यो ऐतिहासिक भेटघाट हाम्रो साझा र दिगो भविष्यका लागि आशा र सम्भावनाको मार्ग बनोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। र हिमालदेखि समुद्री तटसम्मका बासिन्दाहरूको भविष्य एउटै नियतिमा गाँसिएको कुरा यहाँ म सबैलाई सम्झाउन चाहन्छु। आज माननीयज्यूहरूको बीचमा उभिँदा म आफ्नो राजनीतिक यात्राका क्षणहरू सम्झिरहेको छु। 2048 सालमा पहिलो पटक सांसदको रूपमा निर्वाचित हुँदा त्यो केवल व्यक्तिगत सफलता मात्र थिएन, त्यो मेरो जीवनमा जिम्मेवारीको नयाँ अध्यायको सुरुवात थियो। केही वर्षपछि 51देखि 55 सालसम्म प्रतिनिधि सभाको सभामुखको हैसियतमा मैले संसद समितिहरूको बैठकहरू, अन्तर्राष्ट्रिय मञ्चहरूमा निरन्तर छलफल र बहसको संस्कारलाई जीवन्त राख्ने अवसर पाएँ। विगतमा पनि हामी प्राकृतिक स्रोत संरक्षण, अन्तर्देशीय सहकार्य र दिगो विकासबारे छलफल गर्थ्यौँ र त्यस बेलाका चुनौती र आजका सङ्कटबीच ठूलो अन्तर छ। पहिले यी विषयलाई दीर्घकालीन लक्ष्यका रूपमा हेरिन्थ्यो, तर आज ती चुनौतीहरूले तत्कालै कदम चाल्न पर्ने दबाव दिइरहेका छन्। हामी सबै संकटापन्न अवस्थामा छौँ। यसलाई सबैले मिलेर पार गर्नु छ। जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वायु प्रदूषण अब केवल वैज्ञानिक प्रतिवेदनमा सीमित नभई हाम्रो दैनिक जीवनको कठोर यथार्थ बनेका छन्। त्यसैले आजको यो बैठक हाम्रो साझा र दिगो भविष्यको रोडम्याप तय गर्ने ऐतिहासिक अवसर हो। यो हिन्दुकुश हिमालय क्षेत्रको भूगोल, हिमालय क्षेत्र, वन, नदी र वायुमण्डलको भविष्यबारे दृढ सङ्कल्प जनाउने अवसर हो। जलवायु परिवर्तनले पारेको नकारात्मक प्रभावको बारेमा मैले विश्व मञ्चहरूमा विश्व समुदायलाई ध्यानाकर्षण गर्दै आएको छु। विश्वव्यापी तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियससम्म सीमित गर्न पेरिस सम्झौतामा गरिएको प्रतिबद्धता पूरा गर्न सम्बन्धित पक्षहरूले आफ्नो ठाउँबाट योगदान पुर्याउनु आजको आवश्यकता हो। हाम्रा यस क्षेत्रको हिमालबाट बग्ने नदीको पानी, वनबाट प्राप्त हुने अक्सिजन वा कृषियोग्य भूमिको उर्वरताले यहाँका 2 अर्बभन्दा बढी मानिसका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जीवनयापनमा योगदान पुर्याएको छ। तर यो जीवनयापनको आधार आज सङ्कटमा छ। विश्वव्यापी तापमान वृद्धि 1.5 डिग्री सेल्सियसको हाराहारीमा पुगिरहँदा हाम्रो हिमालय क्षेत्रमा औसतभन्दा धेरै वृद्धि भएको छ। वैज्ञानिक तथ्यहरूका अनुसार पेरिस सम्झौतामा हामी सबैले जनाएको प्रतिबद्धता अनुसार दीर्घकालीन रूपमा 1.5 डिग्री सेल्सियसको लक्ष्यमा सीमित गर्न सकिन्छ कि भनिए तापनि पछिल्ला दशकहरूमा यहाँका हिमनदीहरूको पग्लिने गति बढिरहेको सन्दर्भमा यसको असर तल्लो तटीय क्षेत्रमा रहेका गाउँ बस्तीदेखि हजारौँ किलोमिटर टाढासम्म पुग्दा बाढी पहिरो जस्तो जलवायुजन्य विपदको रूप लिइरहेको अवस्था छ। हाम्रो क्षेत्र जैविक विविधताका दृष्टिले धनी छ। विश्वका दुर्लभ वनस्पति र जनावरहरूको वासस्थान यहाँ छ। जैविक विविधतामा आएको ह्रासले हाम्रो खाद्य सुरक्षा, सांस्कृतिक सम्पदा, प्रजातिहरू लोप हुन सक्ने सम्भावनाका साथै समग्र अर्थतन्त्रमा पनि असर गरिरहेको छ। यी चुनौतीहरूका बावजुद म यो अवसरमा सदस्य राष्ट्रहरूले जलवायु परिवर्तनको समस्या सम्बोधन, वायु प्रदूषण नियन्त्रण तथा जैविक विविधता संरक्षणका लागि गरेका उल्लेखनीय कार्यहरूको प्रशंसा पनि गर्न चाहन्छु। विविध समस्याका बावजुद विश्वका लागि उदाहरणीय हुने कार्य यस क्षेत्रमा भएका छन्। जलविद्युत उत्पादन र प्रयोगका लागि सहकार्य, सौर्य ऊर्जा प्रवर्धन, वन संरक्षणमा समानुपातिक सहभागिता, जलवायुजन्य विपदको पूर्व सूचना प्रणाली विकास लगायत जलवायु अनुकूलन र न्यूनीकरणमा क्षेत्रीय सहकार्यका थुप्रै त्यस्ता पहलहरू यस क्षेत्रमा भएका छन्। जैविक विविधता संरक्षणका लागि राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्र विस्तार, वन्यजन्तु निगरानी प्रणालीको आधुनिकीकरण र स्थानीय समुदायसँगको सहकार्य प्रशंसनीय छ। वायु गुणस्तर सुधारका लागि सार्वजनिक यातायात क्षेत्रमा सुधार, विद्युतीय सवारी साधन प्रवर्धन र उद्योगहरूको उत्सर्जन नियन्त्रण जस्ता कदमहरू सन्तोषजनक छन्। मान्यज्यूहरू, नीति निर्माण तहमा हामीले वैज्ञानिक तथ्य र जनआवाजलाई आधार मानेर जलवायु, जैविक विविधता र वायु प्रदूषण सम्बन्धी समय सापेक्ष जनमुखी र कार्यान्वयन योग्य नीति तर्जुमा गर्नुपर्छ। त्यस्तै कानुनी संरचना सुदृढीकरणका लागि जलवायु मैत्री विकास, वायु प्रदूषण नियन्त्रणका लागि मापदण्डहरू तयार गर्ने र जैविक विविधताको संरक्षणका लागि आवश्यक कानुनी प्रावधानको प्रबन्ध गर्न आवश्यक छ। जवाफदेहिताको सुनिश्चितताका लागि हाम्रा कार्यक्रमहरू कार्यान्वयन भए नभएको अनुगमन, स्रोतहरूको पारदर्शिता र परिणामको मूल्याङ्कन सांसदले मूलभूत दायित्व निर्वाह गर्नुपर्छ। मान्यज्यूहरू, आज र भोलि 2 दिनसम्म हुने अन्तर्क्रिया विचार विमर्शपछि तपाईहरूले केही साझा सङ्कल्पना गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै यस प्रकारको संसदीय संवादलाई नियमित र संस्थागत बनाउँदै यसलाई दीर्घकालीन सहकार्यको आधारका रूपमा विकास गर्न अपेक्षासहित मान्यज्यूहरूलाई पुनः शुभकामना व्यक्त गर्दछु। अन्त्यमा हाम्रो साझा प्रयासले हिन्दकुश हिमालय क्षेत्रलाई जलवायु सहिष्णु, जैविक विविधतामा समृद्ध र स्वच्छ हावायुक्त बनाउने दिशामा ठोस कदम अघि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै महत्त्वपूर्ण यो कार्यक्रम आयोजना गरेकोमा सङ्घीय संसद तथा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिलाई धन्यवाद दिन चाहन्छु। जय नेपाल।